धन्यवाद नवनिर्वाचित उपसभापतिज्यू। जय घन्टी। सम्पूर्णमा फेरि पनि नमस्कार। म चाहिँ रियाद समितिको उपसभापतिमा अहिलेसम्म कार्यरत छु। मेरो नाम खगेन्द्र बराल, घर ताप्लेजुङ। 50 चाहिँ झापाली पनि हो। आदि तपाईहरुको चाहना के थियो, म के भन्न चाहन्थे त्यो नमिल्न पनि सक्छ। यो त सायरी भयो कि क्या हो? तपाई के सुन्न चाहनुहुन्छ?
हामीले त त्यही सुन्न चाहन्छौँ अब जो छ होइन तपाईँसँग।
घन्टीको माहौल त बकालै छ त हौ भने। मेरो चाहिँ फेरि म चाहिँ देखिको सोख फेरि घन्टी बजाउने हेर्नुहोस् है। घन्टी नबजाएसम्म त म त फेरि रोको रै भन्छ भन्दैन फेरि त्यस्तो मान्छे हो हेर्नुहोस् है। अहिले आएर पनि घन्टी नै बजाउनु परिरहेको छ हेर्नुहोस्। त्यसले गर्दाखेरि पनि घन्टी फेरि यहाँ ल्याइदिइसक्नु भएको छ हाम्रो ईश्वर अधिकारी सरले। त्यही भएर देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई घन्टीमा भोट हाल्न चाहिँ म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु है।
समानुपातिक नछुटाउनु होला है।
पटना नपाउमा पनि सबै झ्याम्की नाम दिनुहोस्, समानुपातिकमा पनि झ्याम्की नाम दिनुहोस्। परेकोमा मेयर छु है, परेकोमा मेयर छु हेर्नुहोस्। हामीलाई चाहिँ छोड्नु हुँदैन, भ्रष्ट दलालहरूलाई चाहिँ भगाउनु पर्छ है, भगाउनु पर्छ। मारिहाल्यो नि यिनीहरूले त हामीलाई त परदेशमा यस्तो दुःख गर्नु परेको छ हेर्नुहोस्। साँच्चै गाह्रो छ, लास्टै गाह्रो छ हेर्नुहोस्। आज पनि कस्तो कसो छुट्टी मिलाएर आउने उहाँ साथीहरू हुनुहुन्छ, कार्यक्रम सञ्चालक ढोग्नु भयो होला खुट्टा उहाँलाई जहाँसम्म लाग्छ। राति 1 बजे मात्रै एप्रुभ भएको छ उहाँको छुट्टी हेर्नुहोस्, यस्तो छ। त्यस्ता कारणले गर्दाखेरि उहाँप्रति पनि सम्मान व्यक्त गर्दै आजको कार्यक्रम लास्टै मजाले चलाइरहनु भएको छ। धेरै पछि कार्यक्रममा चाहिँ उहाँले यो बोल्दै गर्दाखेरि केही कमी कमजोरी भएमा पनि माफी माग्न चाहन्छु उहाँको तर्फबाट र सम्पूर्णलाई। हुनसक्छ मबाट पनि केही गल्ती भयो होला नि त होइन, भएको छैन जस्तो लागिरहेछ, हाँस्नु भयो। त्यसै गरी हाम्रो नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई चाहिँ म एकदम शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो झापाबाट हुनुहुन्छ एकदमै ह्यान्डसम युवा नेता हुनुहुन्छ गोपाल भण्डारीजी, उहाँको लागि ताली बजाइदिउँ त। यतिले पुग्छ जस्तो लाग्छ तपाईँलाई? फेरि खर्काउनुहोस् न।
यति भन्दै धन्यवाद।
धन्यवाद। यो माहौललाई, गरम गरम माहौललाई हाँसोमा परिणत गरिदिनु भएकोमा हाम्रा क्षेत्रीय शाखा उपसभापति खगेन्द्र बरालज्यूलाई। त्यसै।